के हो केटा, केटी जिस्काउनु लाज लाग्दैन?
त को हो साले? पहिला त नि यस्तै थिइस्, के कराइरह बढी?
पहिला म यस्तो भएँ नि, अहिले यस्तो छैन। तिमीहरू बढी हुन्छस्।
Thank you so much मेरो हेल्प गर्नुभएकोमा।
यसमा कुनै thank UCO कुरा छैन, बरु मेरो नम्बर टिप। यस्ता केटाहरूले सताइराख्छन् तिमीलाई, सजिलो हुन्छ।
ल नम्बर
984।
984। हवस्, thank you, bye.
ल बाई।
तैँले कसरी चिनिस् यसलाई?
यही केटा त हो नि हिजो मलाई आवारा केटाहरूबाट बचाउने।
यो आफै आवारा छ, तँलाई कसरी बचायो यसले?
के कस्तो नि, मलाई केही पनि थाहा छैन, तर उसले हिजो मेरो हेल्प गरेको थियो, त्यसैले ऊ मेरो लागि राम्रो छ।
यार, मैले पनि जे सुन्यो त्यही भनिरहेको छु, मैले पनि राम्रोसँग चिन्दिनँ उसलाई।
म उसलाई अझै राम्रोसँग चिन्न चाहन्छु।
हेलो,
हेलो।
को हो र?
हजुर, हजुरले अस्ति नम्बर दिनुभएको थियो नि, म अञ्जली बोलेको।
अँ भन, के काम पर्यो?
एउटा केटाले मलाई कति दिनदेखि दुःख दिइरहेको छ, अहिले पनि ऊ यतै कतै छ।
ए, कहाँ छौ तिमी अहिले?
अहिले म कलेज नजिकैको पार्कमा छु।
तिमी 5 मिनट पर्ख, म त्यहीँ आउँछु। खोइ त त्यो केटा?
मेरो अगाडि त उभिएको छ।
खोइ कोही पनि देख्दिनँ त म यता त।
पागल, तिमी नै त हो नि त्यो केटा।
मतलब?
तिमी नै त हो नि खालि मलाई दुःख दिने।
सिधा भन न, के हो, मैले बुझिनँ नि कुरो।
यार, मैले त्यत्रो हिन्ट दिइरहेको छु, कस्तो तिमी नबुझ्ने।
कस्तो हिन्ट हो? तिमीलाई मसँग माया भयो?
मैले अघिदेखि त्यही त भनिरहेको छु नि।
मलाई किन मायामा पारिरहेछौ? म आवारा केटा, तिम्रो र मेरो जिन्दगी आकाश पातालको फरक छ।
आवारा त तिमी अरूको लागि हो, मेरो लागि त राजा हो।
साँच्चीकै हो र?
किन, के भयो, किन यति धेरै टेन्सनमा छौ?
यार, तिमीले भनेर मैले सबै गलत काम गर्न छोडिदिएँ। अब म चाहन्छु कि मेरो लाइफले एउटा नयाँ मोड लियोस्।
नयाँ मोड मतलब?
मैले जिन्दगीमा जति धेरै नराम्रो काम गरेँ त्योभन्दा धेरै अब राम्रो काम गर्न चाहन्छु।
कुरा त तिम्रो पनि सही हो। जब तिमी आफ्नो मनबाटै राम्रो गर्न चाहन्छौ त पक्कै पनि पुरा हुनेछ, विश्वास छ मलाई तिम्रो। दाइ, तपाईँ?
तेरो चक्कर यस्तो आवारा केटा सक्छ होला र?
दाइ, मेरो कुरा सुन्नुहोस्।
चुप लाग, त कस्तो आवारा केटा मलाई थाहा छ।
दाइ, हजुरले उसलाई गलत सोच्दै हुनुहुन्छ, ऊ त्यस्तो केटा छैन।
चुप लाग। आजबाट उसको वरिपरि देखि तेरो म खुट्टा भाँदिन्छु।
उपलब्ध हुन सकेन। कृपया केही समयपछि।
अञ्जली, अञ्जली।
त फेरि आइस यहाँ।
दाइ, म पहिलाको जस्तो छैन, म उसलाई साँचो माया गर्छु।
मायाले मात्रै हुँदैन, तेरो लेभल हेर, हाम्रो लेभल हेर, तेरो र हाम्रो लेभल मिल्छ। पहिला लेभल मिल्ने भएर आइज।
त कसको लागि रोइरहेछस्? त्यही ट्यापे केटाको लागि? त्यसले तँलाई माया गर्दैन, त्यसले त टाइम पास मात्रै गर्न खोजिरहेछ।
त्यही टाइम पास गरेको होइन दाइ, उसले मलाई साँचो माया गर्छ।
त्यसले तँलाई माया गर्थ्यो भने त्यसले तँसित बोल्न कोसिस गर्थ्यो।
मलाई मेरो मायामा विश्वास छ, उसले मलाई साँचो माया गर्छ दाइ, ऊ अवश्य फर्केर आउँछ।
जेसै गर।
हाई राज, के छ खबर?
हाई,
किन निराश देखिरहेको छौ?
हेर न, अञ्जलीको दाइले उसलाई र मलाई छुट्याउनु खोज्नु भएको, हाम्रो साँचो मायामा दाग लाउनु खोज्नु भएको। म ऊ बिना एक पल नै बाँच्न सक्दिनँ। प्लिज उसलाई सम्झाइदेऊ न।
हुन्छ, यो तिमीहरूको साँचो माया कहिले टुट्न दिने छैन। तिमीहरूको मायाको जित अवश्य हुन्छ, चिन्ता नगर। भोलि उसँग कुरा गरेर तिमीहरू दुइटालाई पार्कमा भेटौँला। हिजो मैले रामलाई भेटेको थिएँ, उसले मलाई सबै कुरा भनेको थियो, तँसँग भेट्न चाहन्छ अरे ऊ।
भेट्न त म पनि चाहन्छु नि, तर के गर्ने, दाइले भेट्नै दिँदैन।
त चिन्ता नगर, मैले भोलि उसलाई पार्कमा भेट्न बोलाएको छु, भोलि हामी जानुपर्छ।
हस्।
अञ्जली, तिम्रो दाइले हाम्रो कुरा अब बुझ्नुहुन्न, बिर्सिदेऊ अब मलाई।
बिर्सिदेऊ? कसरी बिर्सिने? मैले माया गरेको, मजाक होइन।
अब के गर्ने त, उपाय के छ त?
हामीसँग एउटै उपाय छ, मेरो बाबाले मेरो खातामा पैसा जम्मा गरिदिनु भएको छ, अब त्यही झिकेर हाम्रो काम आउँछ।
गुड आइडिया, अब त्यसै गर्नु पर्ला। अब त म भयो होला नि तपाईँहरूको लेभलको।
तिमीहरूको माया साँचो रहेछ, आज मलाई थाहा भयो, मलाई माफ गरिदियो।
त्यसो नभन्नुहोस्, पहिला तपाईँले त्यति नभनिदिनु भएको भए अहिले हामी यो ठाउँमा हुँदैन थियौँ होला।
बहिनी, तिमीहरूको माया साँचो रहेछ, आज मलाई थाहा भयो।
आखिर तिमीहरूकै मायाको जित भयो।